नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली सेयर बजारमा निरन्तर गिरावट, लगानीकर्ता पर्ख र हेरको अवस्थामा सबै टेक्निकल इन्डिकेटरले दिए सेल। आजको क्यान्डल इनडिसिजनमा। बैंकहरू कर्जा लगानीमा सुस्त, बैंकिङ प्रणालीमा उच्च तरलता, केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण जारी गरी फेरि खिच्यो 60 अर्ब। तीन ठूला वाणिज्य बैंक मर्जर प्रक्रियाको तयारीमा, नबिल बैंक, प्राइम बैंक र सिटिजन गृह कार्यमा सञ्चालन अझै सुदृढ हुने अपेक्षा। र बैंकहरू विरुद्ध अमेरिकी न्यायालयमा मुद्दाका चाङ, ग्राहक ठगेको चर्को आरोप, बैंकहरूले क्षतिपूर्ति दिन नमानेको दावी। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। पछिल्लो समय लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा छन्, तर सबै टेक्निकल इन्डिकेटरले भने सेल दिएका छन्। तर आजको क्यान्डल हेर्दा भने बजार अब केही सुधार हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। एक रिपोर्ट।
सेयर बजारमा लगातार गिरावट आइतबार पनि जारी रह्यो। नेप्से सूचक 13.53 अङ्कले घटेर 2583.29 अङ्कमा झरेको छ। यस दिन 4 अर्ब 51 करोड रुपैयाँभन्दा बढी सेयरको कारोबार भएको छ। बजारमा जम्मा दुई समूहका सूचक मात्र बढेका छन् भने चार कम्पनीहरू सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। लगातार घट्दो बजारले लगानीकर्ताहरूलाई पर्ख र हेरको स्थितिमा पुर्याइएको छ, जसले गर्दा कारोबार रकममा समेत कमी आएको छ। यतिबेला सूचीकृत कम्पनीहरूले लाभांश घोषणा, बुक क्लोज र साधारण सभा गरिरहेका छन्, तर सेयर बजार भने यसको विपरीत दिशामा गइरहेको छ। विश्लेषकहरूका अनुसार पुस मसान्तमा कर्जाको सामा ब्याज भुक्तानीका लागि लगानीकर्ताहरूले रकम जोहो गर्न थाल्दा बजार प्रभावित भएको हो। साथै बजार सुधारका लागि आवश्यक नीतिगत पहल नहुँदा लगानीकर्ताहरूको मनोविज्ञान कमजोर भएको छ। रिभर फल्स पावर लिमिटेड यस दिन कारोबार रकमका हिसाबले अग्रस्थानमा रह्यो, जसको कारोबार 22 करोड रुपैयाँभन्दा बढी भयो। त्यस्तै दोस्रो स्थानमा जानकी फाइनान्स र तेस्रो स्थानमा पिपुल्स पावर रहेका छन्। विश्लेषकहरूले सस्तो भावका सेयर खरिद गर्ने खरिदकर्ताहरू बढ्दै गएमा बजार पुनः सुधार हुने अपेक्षा गरेका छन्। तथापि बजारमा सुधार ल्याउन नियामक निकायहरूले तत्काल कदम चाल्नुपर्ने आवश्यकता देखिएको छ। बजार लगातार घटिरहेकाले लगानीकर्ताहरू पर्ख र हेरको स्थितिमा पुगेका छन्। डरका कारण धेरैले आफ्नो सेयर बिक्री गरिरहेका छन्, जसले बजारमा दबाव सिर्जना गरेको छ। त्यसैगरी पुस मसान्तको कर्जाको सामा ब्याज भुक्तानी गर्न लगानीकर्ताहरूले तरलता व्यवस्थापन गर्न थाल्दा बजारमा खरिद पक्ष कमजोर भएको छ। त्यस्तै धितोपत्र बोर्ड, केन्द्रीय बैंक र अर्थ मन्त्रालयले बजार सुधारका लागि कुन ठोस कदम नचालेकाले लगानीकर्ताको भरोसा घटेको छ। त्यसैगरी बैंकिङ प्रणालीमा तरलता पर्याप्त भए पनि कर्जाको प्रवाह कमजोर भएकाले बजारमा लगानी बढ्न सकेको छैन। त्यस्तै धेरै साना र नयाँ लगानीकर्ताहरूले बजारको ट्रेन्ड लाइन मात्र पछ्याउँछन्। बजार घट्न थालेपछि यी लगानीकर्ताहरू निष्क्रिय भएका छन्, जसले बजारमा थप गिरावट ल्याएको छ। बजारमा सुधार ल्याउन नियामक निकायले सकारात्मक पहल गर्न आवश्यक छ। साथै लगानीकर्ताले दीर्घकालीन र रणनीति अपनाउन र लाभांश दिने कम्पनीहरूमा ध्यान दिन सक्नेछन्। आजको बजारमा बनेको क्यान्डल इन्डिसिजन रहेको विश्लेषण गरिएको छ। अब बजार पुलब्याक हुने संकेतको रूपमा हेरिएको छ। आज दिनभरिको बजारलाई टेक्निकल रूपमा हेर्दा कारोबारको पहिलो घण्टा बजार माथि जाने संकेत गरेको थियो। बजार खुलेको पहिलो 15 मिनटमै बजार 2614 को लेभलमा पुगेको थियो। त्यसपछि बजारमा फाइनान्स, विकास बैंक र विशाल बजार स्टकको सेयरमा सप्लाई आएपछि बजार करिब एक घण्टा निरन्तर घटेर 2560सम्म आएको थियो। यो हिसाबमा इन्ट्राडेमा बजार करिब 46 अङ्कले घट्न पुग्यो। तर त्यसपछि भने हाइड्रोपावरका केही स्टकमा डिमान्ड आएका कारण बजार 1:45मा 2600को लेभलसम्म पुगेको थियो। तर अन्यमा बजारमा केही स्टकमा सप्लायर आएका कारण बजार 2883को लेभलमा बन्द भएको छ। आजको इन्ट्राडेको कारोबार हेर्दा डिमान्ड र सप्लाई लगभग बराबर भएको कारण इन्डिसिजन क्यान्डल फर्मेसन भएको विज्ञले बताएका छन्। टेक्निकलका अन्य इन्डिकेटरले पनि केही समय अघि नै सेल दिएका थिए। आजको बजारमा सबैभन्दा धेरै कारोबार गर्ने 10वटा ब्रोकरमा तुलनात्मक रूपमा 4वटा ब्रोकरले बाई गरेका छन् भने 6वटा ब्रोकरले बढी सेल गरेको देखिन्छ। आज बढी बाई गर्ने ब्रोकरमा 58 नम्बर, जसले 24 करोड 54 लाखको बाई गरेको छ भने 20 करोड 56 लाखको सेल गरेको छ। त्यस्तै 62 नम्बरले 21 करोड 95 लाखको बाई गरेको छ भने 20 करोड 44 लाखको सेल गरेको छ। त्यस्तै ब्रोकर नम्बर 34 ब्रोकरले 17 करोड 91 लाखको बाई गर्दा 20 करोड 2 लाख बराबरको सेल गरेको छ। त्यस्तै 45 नम्बर ब्रोकरले 17 करोड 9 लाख बराबरको बाई गरेको छ भने 18 करोड 87 लाखको सेल गरेको छ। त्यस्तै 42 नम्बरले 17 करोड 81 लाखको बाई गर्दा 14 करोड 87 लाखको सेल गरेको छ। मेजर स्टकमा आज 62 नम्बरको ब्रोकरले आरएफपीएल कुल कारोबारको 50% बाई गरेको देखिन्छ, जुन म्याचिङ कारोबार हो। 62ले नै आजको बजारमा आरएफपीएल 59% सेल गरेको हो। त्यस्तै आज न्यादीको सेयर 28 नम्बरको ब्रोकरले 73% एक्लैले उठाएको देखिन्छ। आज न्यादीको सेयर खुद्रा व्यापारीले बेचेको देखिन्छ। त्यस्तै जानकी फाइनान्स 41 नम्बरको ब्रोकरले कुल कारोबारको 33% खरिद गरेको देखिन्छ। जानकीको सेयर पनि आज खुद्रा लगानीकर्ताले बेचेको देखिन्छ। त्यस्तै वरुण हाइड्रो पावर 64 नम्बरको ब्रोकरले 70% फालेको छ।
बैंकिङ प्रणालीमा अत्याधिक तरलता भएपछि नेपालको केन्द्रीय बैंक राष्ट्र बैंकले निरन्तर तरलता खिचिरहेको छ। आइतबार पनि केन्द्रीय बैंकले बैंकिङ प्रणालीबाट 60 अर्ब रुपियाँ खिचेको छ। केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण जारी गरी 60 अर्ब खिचेको हो। अहिले बैंकहरूमा तरलता थुप्रिएका कारण केन्द्रीय बैंकलाई ब्याजदर करिडोर व्यवस्थापन गर्न कठिन भएको छ। अन्तर्ब्याङ्क ब्याजदर करिडोरको तल्लो सीमाभन्दा पनि तल झरेको छ। अहिले अन्तर्ब्याङ्क ब्याजदर 3% भन्दा तल छ, जसले गर्दा केन्द्रीय बैंकले निरन्तर तरलता खिचिरहेको छ। अहिले पनि बैंकहरूले खासै कर्जा लगानी गर्न सकेका छैनन्, जसले गर्दा बैंकहरूमा लगानी योग्य रकम थुप्रिएको छ। प्रणालीमा तरलता सन्तुलनमा राख्न केन्द्रीय बैंकले निरन्तर तरलता खिच्नु परेको छ। हालै मात्र साधारण सभा सम्पन्न गरेका Prime Commercial Bank, Nabil Bank र सिटिजन बैंकले मर्जरको प्रक्रियामा जाने निर्णय गरेका छन्। नबिल बैंकको साधारण सभाले अन्य उपयुक्त बैंक तथा वित्तीय संस्थासँग गाभ्ने गाभिने वा प्राप्ति गर्न प्रस्ताव पारित गरेको छ। यसका लागि मूल्याङ्कनकर्ता नियुक्त गर्नेदेखि आवश्यक सम्पूर्ण प्रक्रिया अघि बढाउन सञ्चालक समितिलाई अख्तियारी प्रदान गरेको छ। त्यस्तै प्राइम बैंकले मर्जरको प्रस्तावलाई साधारण सभाबाट पारित गर्दै गाभ्ने गाभिने वा प्राप्ति प्रक्रियालाई अगाडि बढाउन आवश्यक सम्पूर्ण अधिकार सञ्चालक समितिलाई प्रदान गरेको छ। त्यसैगरी सिटिजन बैंकले पनि मर्जर नीति पारित गर्दै अन्य उपयुक्त बैंकसँग गाभ्न, गाभिन र वैदेशिक साझेदारी गर्न मूल्याङ्कनकर्ता नियुक्त गर्ने निर्णय गरेको छ। यसले मर्जर प्रक्रियाका सबै चरण पूरा गर्न सञ्चालक समितिलाई अख्तियारी प्रदान समेत गरेको छ। राष्ट्र बैंकको मर्जर नीतिले 28वटा बैंकको सङ्ख्या 20मा झरेको छ। अब यी बैंकको मर्जरले मूर्त रूप पाएमा यो सङ्ख्या अझै घट्ने अनुमान गरिएको छ। मर्जरपछि बैंकहरूको सञ्चालन अझै सुदृढ हुने अपेक्षा गरिएको छ। अमेरिकाका प्रमुख भुक्तानी प्रणालीहरू र ठूला बैंकहरूमा मुद्दाका चाङ लाग्न थालेका छन्। प्रमुख भुक्तानी प्रणाली सेवा जेल्लेमा ठगी तथा धोकाधडीका घटनाहरू बढेसँगै ग्राहकहरूले अमेरिकाका ठूला बैंकहरू विरुद्ध मुद्दा दायर गरेका हुन्। न्यायालयमा दायर मुद्दामा ग्राहकले बैंकहरूले जिम्मेवारी वहन नगरेको, ठगीको जोखिमलाई कम गर्न आवश्यक सुरक्षा प्रणाली लागू नगरेको आरोप लगाएका छन्। जेल्ले प्रणाली जुन अमेरिकाभरिका बैंकहरूबाट सञ्चालित छ। जेल्लेले पैसा स्थानान्तरणमा सहजता दिएको भए पनि यो ठगहरूको प्रमुख तथ्य बन्दै गएको छ। ठगीका घटनाहरूमा प्रयोगकर्ताहरूको खाताबाट पैसा तानिएको तर बैंकहरूले क्षतिपूर्ति गर्न नमानेको दावी गरिएको छ। यस प्रकरणमा अमेरिकाका ठूला बैंकहरू JP Morgan Chase, Bank of America, Wells Fargo लगायतका बैंकहरूमाथि बैंकिङ प्रणालीलाई सुरक्षित बनाउन पर्याप्त कदम चाल्न नसकेको आरोप लगाइएको छ। बैंकहरूले भने ठगीका घटनाहरूमा आफ्ना ग्राहकहरूको असावधानीका मुख्य कारण भएको र जेल्लेले कुनै पनि किसिमको ठगीलाई न्यून गर्ने प्रविधि उपलब्ध गराएको तर्क गर्दै आएका छन्। यो मुद्दाले अमेरिकाको बैंकिङ प्रणालीमा व्यापक बहस र बैंकिङ सेवामा सुधार ल्याउने अपेक्षा गरिएको छ। नेपालमा पनि यस्ता डिजिटल भुक्तानी प्रणालीहरूको प्रयोग बढ्दो छ, जसले सुरक्षा प्रणालीको महत्त्व झनै बलियो बनाउनु पर्ने देखिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नेपाली सेयर बजारमा निरन्तर गिरावट, लगानीकर्ता पर्ख र हेरको अवस्थामा सबै टेक्निकल इन्डिकेटरले दिए सेल। आजको क्यान्डल इनडिसिजनमा। बैंकहरू कर्जा लगानीमा सुस्त, बैंकिङ प्रणालीमा उच्च तरलता, केन्द्रीय बैंकले निक्षेप सङ्कलन उपकरण जारी गरी फेरि खिच्यो 60 अर्ब। तीन ठूला वाणिज्य बैंक मर्जर प्रक्रियाको तयारीमा, नबिल बैंक, प्राइम बैंक र सिटिजन गृह कार्यमा सञ्चालन अझै सुदृढ हुने अपेक्षा। र बैंकहरू विरुद्ध अमेरिकी न्यायालयमा मुद्दाका चाङ, ग्राहक ठगेको चर्को आरोप, बैंकहरूले क्षतिपूर्ति दिन नमानेको दावी। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।